राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चितवनमा पनि मनाइएको छ। असार 15 का दिन कतै सामूहिक रोपाइँ गरिएको छ भने कतै मेसिनबाट धान रोपाइँ गरिएको छ। धान दिवसलाई विशेष बनाउन हिले दौड, डोरी तानातान खेल र हिलो समेत खेलिएको थियो। मानव रोपेर मुरी उब्जाउने दिनका रूपमा असार 15लाई लिने गरिन्छ। चितवनमा हालसम्म 5% मात्रै रोपाइँ भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पानीले बिउ बिग्रिएपछि धान रोपाइँमा ढिलो भएको चितवन फुलबारीका किसान चन्द्रप्रसाद अधिकारीले बताउनुभयो।
ठ्याक्कै हाम्रो बिउ राख्ने बेला र बर्सातको बेला सँगै भयो। अनि हामीले बिउ राखिसकेपछि बिउ नउम्रिँदै चाहिँ एकदमै वर्षा बढी भएर पानी निस्क्यो। पानी निस्केपछि अनि त्यहाँबाट त्यो बिउ चाहिँ बिउको उमार चाहिँ एकदमै ह्रास भयो। अनि त्यसले गर्दाखेरि फेरि अहिले किसानहरूले चाहिँ पछि ओभानो ठाउँ खोज्दै बिउ राख्दै गर्नुभएको छ। अहिले सबै यसरी चाहिँ बेलैमा असार 1 गते नै पुरै डुब्यो। त्यसले गर्दा बिउ चाहिँ राम्रो हुन नसकेर रोपाइँ ढिला हुन गएछ। अहिले चाहिँ सबभन्दा मुख्य समस्या अहिलेसम्म चाहिँ हाम्रो रोपाइँ चाहिँ यो एरियामा चाहिँ अलि ढिलै ढिलै हुने हो।
अहिलेसम्म कति रोपाइँ हुनुपर्ने थियो?
तर झन् अब यो सम्भवतः साउन पछि नै रोपाइँ हुने भयो यहाँ, किनभने असारको 15 देखिबाट यहाँ रोपाइँ एकदम द्रुत गतिमा हुन्थ्यो, साउनसम्ममा करिब करिब सकिसक्थ्यो। तर अहिले आएर चाहिँ यो धानको बिउको कारणले गर्दाखेरि यो अब सम्भवतः साउनदेखि रोपाइँ सुरु हुन्छ, अलि अलि ठुलो चाहिँ स्केलमा।
नेपालमा 41,31,000 कृषक घरधुरी मध्ये 27,65,000 धान खेतीमा आबद्ध रहेका छन्। कृषिलाई आधुनिकीकरण गर्दै लैजाने सरकारको लक्ष्य भए पनि पर्याप्त कृषि उपकरण किसानसँग नहुँदा मानिसको भरमा नै रोपाइँ गर्नुपर्ने अवस्था छ। चितवनमा मेसिनबाट धान रोप्ने चलन बढ्दै गएको छ। चितवनमा 13वटा मात्र धान रोप्ने मेसिन रहेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ चितवनले जनाएको छ।
र।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।